नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। आज क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 4। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनुसार तपाईँको लागि नयाँ खालको क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ this, those, way, through, was, we जस्ता एकदमै महत्त्वपूर्ण बेसिक इङ्ग्लिस वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ, जुन हामी जो कोहीसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा बोलिने एकदमै महत्त्वपूर्ण बेसिक इङ्ग्लिस वर्डहरू सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. This, this भनेको यो, योलाई इङ्ग्लिसमा दिस भनिन्छ। THIS, this भनेको यो, this. Those, those भनेको ती उनीहरू, ती उनीहरूलाई इङ्ग्लिसमा those भनिन्छ। THOSE, those, those भनेको ती उनीहरू। थ्रु, थ्रु भनेको मार्फत, मार्फतलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? थ्रु भनिन्छ। THROUGH, through, through भनेको मार्फत, थ्रु। टु, टु भनेको को अथवा तिर, TO, to. To, TOO, too भनेको पनि अथवा ज्यादा, टु। अन्डर, अन्डर भनेको अन्तर्गत अथवा को मुनि, under, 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 under भनेको अन्तर्गत, अन्डर। अप, UP, up भनेको माथि अथवा माथितिर, UP up. Very, very भनेको धेरै, धेरैलाई भेरी भनिन्छ। VERY, very भनेको धेरै, भेरी। वाज, वाज भनेको थियो, थियोलाई वाज भनिन्छ। थियोलाई इङ्ग्लिसमा के भनिन्छ? वाज भनिन्छ। WAS, was. Way, way भनेको बाटो, बाटोलाई इङ्ग्लिसमा के भनिन्छ? वे भनिन्छ। WAY, way भनेको बाटो, वे। We, we भनेको हामी, हामीलाई वी भनिन्छ। WE, we, we भनेको हामी। भिडियोलाई एकदमै रिपिट गरेर हेर्नुहोला, दोहोऱ्याएर हेर्नुहोला। जति धेरै तपाईँले भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुनेछ। वर्ड मिनिङहरू धेरै जान्नुभयो भने इङ्ग्लिस बोल्नका लागि र इङ्ग्लिस सिक्नका लागि र इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। त्यसैले जति सक्दो धेरै नै तपाईँले वर्ड मिनिङहरू याद गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि मैले धेरै क्लासहरूमा अल्फाबेटदेखि लिएर बेसिक वर्डहरूका भिडियोहरू मैले अपलोड गरिसकेको छु। ती मेरा अघिल्ला भिडियोहरूलाई जति धेरै हेर्नुहुनेछ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुनेछ। सो धेरैभन्दा धेरै भिडियोलाई हेर्नुहोला है त। नेक्स्ट, वेल, वेल भनेको राम्रो, राम्रोलाई वेल भनिन्छ। WELL, well भनेको राम्रो। वेयर, वेयर भनेको थिए, थिएलाई चाहिँ के भनिन्छ? वेयर भनिन्छ। WERE, where. What, what भनेको के, केलाई इङ्ग्लिसमा के भनिन्छ? What भनिन्छ। WHAT, what भनेको के। वेयर, वेयर भनेको कहाँ, कहाँलाई चाहिँ के भनिन्छ? वेयर भनिन्छ। WHERE, where भनेको कहाँ, वेयर। Which, which भनेको जुन अथवा कुन, विच भनेको के हो त? जुन अथवा कुन। Which, WHICH, which. While, while भनेको जबकि, जब।
WHILE while भनेको जबकि अथवा जब। Who, who भनेको को। WHO who भनेको को, who। With, with भनेको सँग अथवा सित। WITH with भनेको सँग अथवा सित। वुड, वुड भनेको हुनेछ। WOULD would, would भनेको हुनेछ। You, you भनेको तिमी, तपाईँ, तिमीहरू। UOU you भनेको तिमी, तपाईँ, तिमीहरू। Your, your भनेको तिम्रो। Your भनेको तिम्रो। YOUR your भनेको तिम्रो। अबाउट, अबाउट भनेको बारेमा। अबाउट भनेको के हो त? बारेमा। ABOUT about भनेको बारेमा। अगेन, अगेन भनेको फेरि। फेरिलाई चाहिँ के भनिन्छ? अगेन भनिन्छ। AGAIN again भनेको फेरि, अगेन। एयर, एयर भनेको हावा। हावालाई एयर भनिन्छ। AIR air भनेको हावा। अल, अल भनेको सबै। सबैलाई अल भनिन्छ। ALL all भनेको सबै, अल। अलङ, अलङ भनेको साथ, एक छेउदेखि अर्को छेउसम्म। Along, ALONG along. Also, also भनेको पनि अथवा समेत। अल्सो, ALSO also. AN, N भनेको एक। AN N भनेको एक। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.